एकातिर अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अपरेसन एब्सोल्युट रिजल्भ मार्फत अपहरण शैलीमा पक्राउ गरेर विश्वलाई नै स्तब्ध बनाएको छ भने अर्कोतिर नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरुद्ध सफ्ट कु भएको र नेपाल आर्मीले जेनजी आन्दोलनमा 24 कार्तिकको घटनालाई रोक्न असहयोग गरेको र आफूमाथि ठूला शक्ति राष्ट्रले नै राष्ट्रवादी शक्तिलाई सखा पार्न खोजेको आरोप लगाइरहेका छन्। के केपी ओलीले चनबन ब्यारेकमा सेनाको तर्फबाट महसुस गरेको अपमान उनले भनेअनुसार र सुरक्षा थ्रेटको सम्बन्ध कतै विश्वका शक्तिशाली मुलुकहरूले साना राष्ट्रका नेताहरूलाई तल गर्ने रणनीतिसँग त जोडिएको छैन? के ओलीले दावी गरे झैँ नेपालको वर्तमान सत्ता समीकरणको फेरबदल भेनेजुएलाको घटनासँग कतै मेल खान जान्छ? यी प्रश्नको उत्तर खोज्न हामीले काठमाडौँको बालुवाटारदेखि भेनेजुएलाको काराकाससम्मका घटनाक्रमलाई आजको कथा टुडेमा प्रस्तुत गर्नेछौँ। भिडियो पुरा हेरेपछि प्रतिक्रिया दिनुहोला।
Katha Today. Everything, everyone has a story.
23 र 24 भाद्र 2082 को त्यो रात नेपाली राजनीतिक इतिहासमा एउटा कालो छाया बनेर उभिएको छ। यो कथा 24 भदौमा हेलिकप्टर उड्नुभन्दा धेरै अघि सुरु भएको थियो। सडकमा एउटा नयाँ पुस्ता आएको थियो, जेनजी। यो त्यो पुस्ता थियो जसलाई न त कुनै दलको झन्डा बोक्नु थियो, न त कुनै नेताको भजन गाउनु थियो। उनीहरू केवल अवसर, न्याय र एउटा समृद्ध नेपाल चाहन्थे। युवाहरूको त्यो आक्रोश कुनै विदेशी डलरले किनेको थिएन, बरु दशकौंको व्यतिथि र राजनीतिक सिन्डिकेट विरुद्धको ज्वालामुखी थियो। तर सत्ताको मादमा रहेका तत्कालीन नेपाली पोलिटिसियन गठबन्धनको सरकारले यो आवेगलाई बुझ्न सकेन। ओली र रमेश लेखक लगायतका टिमले ती युवा युवतीहरूलाई केटाकेटीको संज्ञा दिए, उनीहरूको मागलाई निराशाको कुरा भनेर भन्छाए। कुनै बेला विदेशी शक्तिको अगाडि नझुक्ने र राष्ट्रवादी छवि बनाएका केपी ओलीले आफ्नै देशको युवा युवतीको ढुकढुकी सुन्न छाडे। ओलीको अहमले युवा र राज्यबीच जुन खाडल बनायो, त्यही खाडलमा विदेशी शक्तिहरूले आफ्नो एजेन्डाको बिउ रोप्ने मौका पनि पाएका चाहिँ हुन सक्छन्। प्रधानमन्त्री पदबाट राजीनामा दिए लगतै केपी ओलीलाई नेपाली सेनाले हेलिकप्टर मार्फत मकवानपुरको चनबन स्थित 7 नम्बर बाहिनीमा पुर्याएको थियो। यो सामान्य सुरक्षा व्यवस्था मात्र थियो कि सफ्ट कुको एउटा हिस्सा? ओलीले आफ्नो उक्त घटना सम्झिँदै केही समय अगाडि भनेका थिए। ब्यारेक पुग्ने बित्तिकै सेनाले देशको बहालवाला काम चलाउने भए पनि प्रधानमन्त्रीको मोबाइल नियन्त्रणमा लिएको थियो। ओलीलाई यसमा ठूलो दुःख मनाउँथ्यो। आफ्ना निकटस्थहरूसँग उनले यो पीडा सुनाउँदै त्यो रात उनी प्रधानमन्त्री होइन एक बन्दी सरह थिए भनेर महसुस गरेको कुरा सुनाए। सेनाले यसलाई सुरक्षा थ्रेटको नाम दिएको थियो, तर ओलीको तर्क थियो कि 5 मिनट ढिला भएको भए आफूलाई खत्तम पारिने थियो। उनले सेनामाथि गम्भीर प्रश्न उठाएका थिए। राजीनामा गर्न बाध्य बनाइयो, त्यसपछि बल्ल सुरक्षा व्यवस्था मिलाउने आश्वासन आएको थियो त्यहाँबाट। 23 र 24 भदौको घटना सम्बन्धमा छानबिन गर्न गठित जाँचबुझ आयोगलाई केही दिन अगाडि मात्रै लिखित बयानका क्रममा 24 भदौको अवस्था नियन्त्रणमा लिन आफूले सेना परिचालन गर्न चाहेको तत्कालीन प्रधानमन्त्री केपी ओलीले बताए। बिना कुनै योजना एकैपटक र कम समयमा यत्रो क्षति पुर्याउन सम्भव नहुने भन्दै योजनाबद्ध घटना भएको उनको दावी पनि थियो। त्यो जेनजी आन्दोलन आफूले सुरक्षा निकायबाट भरपर्दो सहयोग नपाएको पनि ओलीले उक्त लिखित बयानमा भनेका छन्। 24 भदौको अवस्था नियन्त्रणमा लिन मैले नेपाली सेना परिचालन गर्न चाहेको थिएँ, तर त्यो सम्भव भएन, उनको लिखित बयानमा छ। ओलीले 24 भदौमा आफूमाथि नियोजित रूपमा आक्रमणको प्रयास भएको दावी गरेका छन्। बालुवाटारमै प्रवेश गरेर जसरी आक्रमण गरियो त्यसले उक्त दिन आफ्नो हत्या पनि हुन सक्ने अवस्था भएको दावी ओलीको छ। उनले गौरीबहादुर कार्कीले घटनाकै दिन त्यसअघि पछि सामाजिक सञ्जालबाट धारणा सार्वजनिक गरिसकेकाले निष्पक्ष प्रतिवेदन आउनेमा आशंका रहेको सुरुदेखि नै भन्दै आएको र अहिले पनि त्यही अडान रहेको लिखित जवाफमा पनि उल्लेख गरेका छन्। उनले घटना किन भयो र त्यसका पछाडि कुन कुन शक्तिको हात छ र त्यसको खोजी नीति र स्पष्ट हुनुपर्छ भन्ने माग आयोग समक्ष राखेका छन्। उनले त्यस अघि पनि प्रधान सेनापति अशोक राज सिग्देल र मुख्य सचिव एकनारायण अर्यालले ओलीलाई राजीनामा दिन दबाब दिएको र सुरक्षाको लागि नगरकोट, शिवपुरी वा चनबन मध्ये एक रोज्न लगाएको घटनाले के देखाउँछ भने राज्यका संयन्त्रले प्रधानमन्त्रीलाई परिस्थिति नियन्त्रण बाहिर गइसकेको भन्दै स्केप रुटमा जान बाध्य पारिएको थियो। यो तर्क ओलीको तर्फबाट। ओलीको दावी छ, मलाई गुमराहमा राखियो, मसँग केही रहेनछ, देशको प्रधानमन्त्रीसँग केही नहुने रहेछ।
नेपालमा ओलीले राज्य संयन्त्रको धोका महसुस गरिरहँदा विश्वको अर्को कुनामा अमेरिकाले एउटा सार्वभौम मुलुकको राष्ट्रपतिलाई युद्धकालीन अपराधी झैँ समातेर लगेको छ। डोनाल्ड ट्रम्पको निर्देशनमा भएको यो सैन्य अपरेसनले अन्तर्राष्ट्रिय कानुनमा प्रश्न चिन्ह खडा गरेको छ। अमेरिकाले मादुरोलाई लागु औषध तस्करको आरोप लगाए पनि यसको भित्री चुरो भेनेजुएलाको विशाल तेल भण्डार हो भनेर व्याख्या भइराखेको छ। विश्वको 20% तेलमाथि कब्जा जमाउन अमेरिकाले अन्तर्राष्ट्रिय कानुनको धज्जी उडाएको भनिएको छ। धेरै राष्ट्रहरूले विरोध पनि गरेका छन्। ट्रम्पले स्पष्टै भनेका छन् कि अमेरिकी तेल कम्पनीहरू अब भेनेजुएला जानेछन्। भेनेजुएलाको यो घटना सफल हुनुमा त्यहाँको सेना र गोप्य एजेन्सीहरूको मिलेमते रहेको भन्ने आरोप पनि छ। जब कुनै देशको सेनाले आफ्नो कमान्डर इन चिफ राष्ट्रपतिलाई साथ दिन छोडेर बाह्य शक्तिसँग घाँटी जोड्छ, तब त्यो देशको सार्वभौमिकता शून्य हुन्छ। के नेपालमा पनि बेला बखत र विशेष गरेर ओलीले पछिल्लो समय नेपाली सुरक्षा व्यवस्थाप्रति व्यक्त गरेको असन्तुष्टि यही डरको प्रतिबिम्ब त होइन? केपी ओलीले 2072 को नाकाबन्दीको बेलामा अडान लिए र लिम्पियाधुरा लिपुलेख समेटिएको चुच्चा नक्सा जारी गरे। उनी सधैँ दक्षिण छिमेकी र पश्चिम शक्तिहरूको आँखाको कसिङ्गर बन्दै आएका छन् भनिन्छ। तर उनी फेरि उत्तर छिमेकीप्रति निकै लचक भएको अर्को आँकडा पनि रहेको छ। ओलीको राष्ट्रवादी कार्ड र बाह्य दबाव। ओलीले पटक पटक भन्ने गरेका छन् कि नेपालमा सरकारहरू जनताले होइन बाह्य शक्ति र एनजिओले बनाउँछन्। उनको सङ्केत स्पष्ट छ। अहिलेको सत्ता समीकरण भारत र अमेरिकाको रणनीति अनुसार बनेको हो भन्न खोजेका हुन् उनले। ओलीले चीनसँग गरेको पारवान सम्झौता बीआरआई अगाडि बढाउने प्रयासले अमेरिका र भारतलाई सशङ्कित बनाएको थियो भनेर यहाँ खण्डन पनि गर्ने गर्छन्। अब भेनेजुएला र नेपालको समानताको कुराहरूमा केही जोडौँ। जसरी अमेरिकाले भेनेजुएलामा चिनिया लगानी शून्य बनाउने रणनीति लिएको छ, नेपालमा पनि चिनिया प्रभाव रोक्न ओली जस्ता अडान लिने नेताहरूलाई सत्ताच्युत गर्नु शक्तिशाली राष्ट्रहरूको साझा स्वार्थ हुन सक्छ भन्ने भाष्य धेरै डिस्कसनमा हुने गर्छ। ओलीले चनवनमा आफ्नो फोन खोसिएको घटनालाई मलाई अपमान गर्न र मेरो सम्पर्क विच्छेद गर्न गरिएको षड्यन्त्र भन्नुले उनी आफूलाई मादुरो जस्तै शिकार बनाउन खोजिएको ठान्छन्। अनि यो पछिल्लो घटनाक्रम पनि अमेरिकाको भेनेजुएलाका राष्ट्रपतिमाथिको बन्दी बनाइनु र ओलीले पनि आफ्नो बयानमा यो कुराहरू राखिनु सँगसँगै नै आइरहेको छ। भेनेजुएलाको घटनाले भने साना र मझौला राष्ट्रहरूका एउटा मनोवैज्ञानिक त्रास भन्ने पैदा गरेको छ। यदि अमेरिकाले आफ्नो स्वार्थको लागि एउटा राष्ट्र प्रमुखलाई अपहरण गर्न सक्छ भने नेपाल जस्तो भू राजनीतिक रूपमा निकै संवेदनशील देशका नेताहरू कति सुरक्षित छन् त? सेना, प्रहरी, प्रशासनमा बाह्य शक्तिको प्रभाव हुँदा देशको कार्यकारी प्रमुख कसरी असहाय बन्न सक्छ भन्ने ओलीको अनुभव एउटा उदाहरण हो। हुन त फेरि ओलीले 6 महिना अगाडि नै सुरक्षा थ्रेटको ब्रिफिङ पाएका थिए, तर उनले त्यसलाई हल्का रूपमा लिए। पछि उनले स्वीकारे, मलाई पूर्ण सूचना दिएको थिएन, म गुमराहमै थिएँ, यो इन्टेलिजेन्स फेलियर थियो, इन्टेलिजेन्स कन्सपिरेसी भनेर भन्ने गरेका छन्। केपी शर्मा ओलीका विशेष गरेर जेनजी रेभोल्युसनमा त्यत्रा निमुखाको ज्यान जाने गरी भएको घटनामा नैतिक जिम्मेवारी नहुनु अथवा उक्त घटनालाई लिएर सामान्य दुःख मनाऊ पनि नदेखिनुले यस घटनामा गलत साबित भयो। तर यसलाई अलि फरक एङ्गलबाट हेर्ने हो भने मात्रै पनि उनले उठाएको राष्ट्रको सार्वभौमिकता र राज्य संयन्त्रको इमान्दारिताको प्रश्न यदि भेनेजुएला घटनासँग जोडेर हेर्ने हो भने यहाँनिर चाहिँ फरक नजरबाट हेर्नुपर्छ होला। भेनेजुएलाको त्यो सैन्य अपरेसनले एउटै कुरा सिकाउँछ, शक्ति राष्ट्रहरूका लागि कानुन केवल एउटा कागजको टुक्रा हो र साना राष्ट्रहरूको लागि आफ्नो सेना र संयन्त्र नै सबैभन्दा ठूलो सुरक्षा वा खतरा हुन सक्छ। दक्षिण एसियाको फेरिदो भू राजनीतिमा नेपाल जस्तो देशका नेताहरूले यदि सन्तुलन मिलाउन सकेनन् भने उनीहरू जुनसुकै बेला बन्धक बन्न सक्छन्। भेनेजुएलाको घटना एउटा चेतावनी हो कि अब युद्ध मैदानमा मात्र होइन, राष्ट्र प्रमुखको शयन कक्ष र मोबाइल फोनसम्म पनि विदेशी सेनाको पहुँच पुगिसकेको छ। नेपालले अब सोच्नुपर्ने बेला आएको छ कि हामी हाम्रा नेताहरूलाई आन्तरिक लोकतान्त्रिक विधिबाट परिवर्तन गर्ने सामर्थ्य राख्छौँ कि बाह्य शक्तिको सफ्ट वा हार्ड कुको प्रतीक्षा गरिरहन्छौँ। यस्तैमा प्रचण्ड र आरजु देउवाको पछिल्लो भारत भ्रमणलाई पनि शङ्काको दृष्टिकोणले हेरिएको छ, केही न केही त पक्कै पाक्दैछ भनेर। हामी नेपाली सुरक्षा संयन्त्रभित्र प्राय सधैँ चर्चामा हुने केही घटना सहित वैदेशिक शक्तिले कसरी आफ्नो जडा गाडेका थिए, यसको इतिहास कस्तो थियो त भन्ने बारे केही चर्चा गरौँ। 1950को दशकतिरको कुरा, भारतीय सैन्य मिसन र उत्तरी चेकपोस्टको कुरा यहाँनिर प्रसङ्गमा ल्याउन जरुरी हुन्छ।
नेपालको सुरक्षा निकायमा वैदेशिक हस्तक्षेपको कथा 2007 सालको क्रान्तिसँगै सुरु हुन्छ। भारतका तात्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालको सुरक्षाको जिम्मा भारतले लिनुपर्ने आशय राखेका थिए। सन् 1952मा नेपाल सरकारको नियन्त्रणमा भन्दै भारतीय सैन्य मिसन काठमाडौँ भित्रियो। त्यो समयमा नेपाली सेनालाई तालिम दिने बहानामा भारतीय सैन्य अधिकारीले सेनाको सङ्गठन मात्र होइन, उत्तरी सीमाका 18वटा रणनीतिक ठाउँहरूमा आफ्ना चेकपोस्टहरू स्थापना गरे। यो हस्तक्षेप यति गहिरो थियो कि नेपाली सैन्य सूचना सिधै दिल्ली पुग्थ्यो। पछि 2026 सालमा कृतिनिधि विष्टको अडान र राजा महेन्द्रको कूटनीतिक चतुरताले मात्र ती चेकपोस्टहरू हटाउन सम्भव भएको थियो। तर त्यो बेला रोपिएको हस्तक्षेपको बिउ आजसम्म पनि पूर्ण रूपमा निर्मूल भने भएको छैन। अनि अर्को जनयुद्ध र ट्राङ्कुलर सैन्य स्वार्थको कुरा। 2052 सालमा सुरु भएको माओवादी जनयुद्ध नेपाली सुरक्षा निकायमा बाह्य शक्तिको लागि खेल्ने सबैभन्दा ठुलो मैदान बन्यो। एकातिर भारतले नेपाली सेनालाई इन्सास राइफल र अन्य सैन्य सामग्री 50% अनुदानमा दिएको थियो भने अर्कोतिर अमेरिका र बेलायतले आतंकवाद विरोधी युद्धका नाममा प्रत्यक्ष लगानी र तालिम सुरु गरे। त्यो बेला सेनाको कमान त भद्रकालीमा थियो, तर रणनीतिक योजनाहरू कतिपय अवस्थामा लैनचौर र महाराजगञ्ज अमेरिकी दूतावासको सल्लाहमा बन्ने गर्थे भनेर भनिन्छ। जब दरबारले 2061मा प्रत्यक्ष शासन हातमा लियो, तब भारत, अमेरिका र बेलायतले सैन्य सहयोग रोक्ने धम्की पनि दिए। 2063को परिवर्तनपछि सुरक्षा निकायमा हस्तक्षेपको शैली फेरियो। अब सिधै बन्दुक बोकेर होइन, सेक्युरिटी सेक्टर रिफर्म SSR र मानवाधिकारका नाममा एनजिओ र अन्तर्राष्ट्रिय संस्थाहरू INGO भित्रिए। नेपाली विभिन्न निकायमा वैदेशिक हस्तक्षेपको इतिहासले के सिकाउँछ भने जब देशको आन्तरिक राजनीति कमजोर हुन्छ तब राज्य समेत विदेशीको क्रीडास्थल बन्छ। नेपालमा भेनेजुएला जस्तै विदेशको डाइरेक्ट इन्ट्रेस्ट छैन होला, तर हाम्रा हरेक पोलिटिसियनहरूको इतिहासले कुनै न कुनै शक्ति राष्ट्रको शरणमा आफूलाई पदमा ल्याउनको लागि पुग्नुले नेपाली सुरक्षा समेत लगायत हरेक सेक्युरिटीमा ठुला कन्ट्रीको पावर प्र्याक्टिस हुन निकै सजिलो हुन्छ। कुनै दिन यदि ठुला र शक्ति राष्ट्रले चाह्यो भने भेनेजुएलाको जस्तै सिचुएसन नेपालको कन्टेक्स्टमा पनि नआउला भन्न सकिन्न। त्यसको लागि हाम्रा देशका पोलिटिकल लिडर्स अहिले नै चनाखो हुन जरुरी छ। पुराना हुन् वा नयाँ नेता जोसुकै आए पनि नेपालीले बनाएको सरकार होस्, नेपालीले चुनेको प्रतिनिधि हुन् अनि देशको सार्वभौमिकतामा कुनै पनि देशसँगको कम्प्रोमाइज कुनै हालतमा नहोस्, तब मात्र अन्य देशको इन्फ्लुएन्स नहुन सक्ने अवस्था होला। नत्र त भेनेजुएला र नेपालमा घटना फरक होला, तर परिस्थिति उस्तै हुन बेर लाग्दैन। तपाईँलाई यस घटना, परिस्थिति अनि कनेक्सन कतिको मिल्दोजुल्दो लाग्छ अथवा तपाईँ आफ्नो केही राय राख्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा राखिदिनु होला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला है त।